नाना, यो 1 लाख,
लाख।
यो 2 लाख, 2,88,350। सम्पूर्णमा जय माटो जय देश। ल, यो रकम चाहिँ दार्चुलामा तुइनबाट झोलुङ्गे पुल बनाउने जुन चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले कल्पना गर्नुभएको थियो र त्यो पनि यहाँ चाँडै पुरा हुँदैछ र त्यहाँ बन्छ बन्दैन भन्ने कुरा चाहिँ हाम्रो समिता राई नानाज्यूले अहिले खुलाउनुहुन्छ। र म कहाँ आएको रकम धेरै साथीहरूले कमेन्ट पनि कुदिराखेका थिए, यो विभिन्न क्युआरहरू चाहिँ लगाएर तपाईँहरूले पैसा सङ्कलन नगर्नुहोस् भन्ने कुराहरू अध्यक्षज्यूले आफ्नो पोस्टमा राख्नु भएको थियो। त्यो कुरा चाहिँ के छ भने उहाँ त्यो कुरा चाहिँ मलाई भन्नुभएको होइन, किनकि म पनि श्रम संस्कृति पार्टीको आधिकारिक केन्द्रीय कोष अध्यक्ष भएको नाताले गर्दा कहाँ कहाँ अभियान चलिरहेको छ त्यो रकमहरूलाई चाहिँ हामीले सङ्कलन गरेर हामीले सम्बन्धित व्यक्तिसम्म पुर्याउनुपर्छ। र यो दार्चुलाको लागि यो रकम चाहिँ अहिले हाम्रो समिता राईज्यूले यसको नेतृत्व गरिराख्नु भएको छ। र मसँग छोटो समयमा उठेको रकम यो सबै नेम लिस्टहरू लिएर आएको छु। अनि एउटा चाहिँ के भयो भने मैले बन्द गरिसकेको मेरो ई सेवामा पैसा हाल्नु भएको रहेछ, 500 रुपियाँ पठाएको छु भन्नुभयो, खोज्छु छैन खोज्छु छैन भरे पो ई सेवा पठाउनु भयो र यो यसले गर्दा ढिला भयो। यो 500 रुपियाँ पनि यसको पनि यहाँ बिल लिएर आएको छु। र मसँग छोटो समयमा उठेको 2,88,350 यहाँ सबै नाम लिस्ट कसले पठाउनु भएको छ भनेर यो सबै लिएर आएको छु। यो रकमसहित मैले यो लिस्ट पनि हस्तान्तरण गर्नेछु। अहिले चाहिँ 2,88,350 रकम। लु नाना, यो 1 लाख,
लाख।
यो 2 लाख 50 अनि यो 38,350 गर्दाखेरि 2,88,350 रकम मैले ल दार्चुलामा मेरो खातामा आएको रकम चाहिँ मैले हस्तान्तरण गरेँ। फेरि यस्तो छ, रकम चाहिँ 2,88,347 मात्र थियो, मैले चाहिँ 50 बनाएर दिएको छु, 2 रुपियाँ थपिदिएँ।
2 रुपियाँ थपेर अझ दिनुभएको छ, त्यसको लागि पनि
लु, र साथै यो को कोले पठाएको छ जम्मै नाम लिस्ट यहाँ छ। 1 रुपियाँदेखि 50,000 आएको सबै नाम लिस्ट यहाँ छ। भोलि यो दाताहरूले खोज्नुभयो भने त्यसको जवाबदेही तपाईँ हामी हुनुपर्छ।
हो, धन्यवाद।
लु लु,
ल, सबैजना हाम्रो सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यो दार्चुलामा चाहिँ हामीलाई अभावहरू फैलाइराखेको छ विभिन्न खालको। जे बोल्छौँ राम्रो गर्छौँ भन्ने कुरो चाहिँ जनताले हामीलाई विश्वासको साथ मन जितेर पठाइरहनु भएको छ। हाम्रो अध्यक्षज्यूले गर्न सक्ने कामहरू मात्रै बोल्नुहुन्छ र बोलिसकेपछि पुरा गर्नुहुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ। र जुन अहिले अभावहरू फैलाएको छ त्यहाँ चाहिँ भारत र नेपालको सिमाना पर्छ भनेको चाहिँ अर्कै ठाउँ हो र हामीले लगाउन आँटेको चाहिँ नौडा नागु 141 नम्बरमा चाहिँ हामीले त्यहाँ चाहिँ झुलुङ्गे पुल लगाउँदैछौँ। र यस योजनालाई तपाईँहरूले सफल बनाउनको लागि हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो केन्द्रीय सहकोष अध्यक्ष जितेन बान्तावाको खातामा आएको 2,88,350 मैले लिएको छु र आज नै अहिले नै गएर हाम्रो यो आधिकारिक खाता नम्बर मेरै चलाइरहेको छौँ, किनभने म चाहिँ केन्द्रको कोषाध्यक्ष भएको नाताले पनि एउटै खाता चलाउँदा चाहिँ राम्रो हुन्छ। केन्द्रको कोषमा जम्मा गर्ने भन्ने कुरो पनि आएको छ। केन्द्रको कोषमा चाहिँ अब फेरि विभिन्न दाताहरूले त्यहाँ पनि अलि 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 लगाइराख्नु भएको हुन्छ र यो दुईटा मिस्यो भने पार्टीमा आएको कुन हो र यो अभियानमा आएको कुन हो हुन्छ भनेर हामीले चाहिँ छुट्टै नचलाएको खाता थियो मसँग एउटा, त्यसबाट चाहिँ हामीले चलाइरहेको छौँ। र हामीलाई भन्दा पनि हाम्रो अभियानलाई तपाईँहरूले साथ दिनु भइरहेको छ। हामी छिटो नै अब दार्चुलातिर हामी सधैँ चाहिँ ढुङ्गा बोक्ने भन्थ्यौँ, अहिले चाहिँ हामी के भन्छ लट्ठा डोरीहरू तान्नु पर्यो र अलिकति गिटी पनि कुट्नुपर्छ है साथीहरू।
लट्ठा डोरीहरू।
हामीलाई त्यहाँनिर गिटी कुट्ने पनि सघाउनु पर्छ र सहयोग ल्याइदिनु भएकोमा र पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय माटो।
ल, रकम पठाउँदाखेरि दार्चुला झोलुङ्गे पुलको लागि भनेर तपाईँले क्याप्सनमा लेख्नु होला, त्यसो गर्दा राम्रो हुन्छ। कसले पठाएको त फ्रम यो नामबाट भनेर पठाउनु होला। अब यहाँ कतिजनाले त नाम आउँछ तर कतिको चाहिँ यो कोड मात्रै आउँछ कि, यो कोड आएपछि कसले पठायो थाहा नै हुँदैन होइन। यसो गर्दा यहाँ सन्देश भनेर पठाउनु भएको छ, यसरी आयो भने चाहिँ हामीलाई सजिलो हुन्छ, कोबाट आयो समर होइन, यसरी पठाएको आएको नामबाट चाहिँ हामीलाई पनि सहज हुन्छ।
र यो विश्वास गरेर सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई श्रम संस्कृतिको थ्रुबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। जय माटो जय देश।
जय माटो सबैलाई।
ल लु नाना, यो सबै छ है यहाँ, मसँग आएको चाहिँ यो लिस्टहरू।
यो प्रतीक त।